मारुनी नृत्यका
8 केजी 7 केजीको यसरी गराउँछ।
बिहान 8 केजीको पाठो।
हेलो नमस्ते, स्वागत छ मेरो ब्लगमा। आइया सबै सन्चै हुनुहुन्छ, म एकदमै सन्चै छु। अहिले म फिलहाल छु डिब्रुगढ राजगढमा र यहाँनिर हेर्नुहोस्, गोर्खा कल्चर फेस्टिभल 2026 भइरहेको छ र आजबाट यहाँनिर स्टार्ट भएको छ प्रोग्राम। आज 29, 30, 31सम्म छ, 3 दिनसम्म। र यता हुनुहुन्छ हाम्रो दाईहरू। फेस्टिभल भन्दा पनि अब जे भन्दा पनि पवन ठाकुर नै छ। विशेष गरेर हाम्रो असम सरकारले उसमा होइन, हाम्रो जिडिसीको उसमा भइरहेको छ, पुग्न भइरहेको छ। र विशेष गरेर के भन्न चाहनुहुन्छ
सांस्कृतिक महोत्सवमा सबैजनालाई welcome छ। भोलि पनि छ, पर्सि पनि छ, आउनु होला।
आज पहिलो दिन।
आज पहिलो दिन हो र उहाँ चाहिँ हेर्न सक्नुहुन्छ।
यो भइरहेको छ।
लेखेको छ गोर्खा सांस्कृतिक महोत्सव। र यहाँ चाहिँ हुन गइरहेको, यहाँ भइरहेको छ अहिले मारुनी नृत्य, मारुनी नृत्य, मारुनी डान्स। र यहाँ 1100 मारुनी 1100।
1100 छ नि यहाँ?
मतलब 1100को छ।
बहिनीहरू।
1100 दिदीबहिनी, तिम्रो हो दिदीबहिनी होइन? र 1100 छन् यहाँ। गोपी।
यो टोपी चाहिँ मेरो होइन, धारमा ल्याएको, धारमा भेटेको। यता हेर हाम्रो भोलिन्टियर साहब। हामी अहिले छौँ जहाँनिर गोर्खा कल्चर, के भन्छ, गोर्खा कल्चरल फेस्टिभल भइरहेको छ।
मारुनी नृत्यका यस सभास्थलीमा आइदिनुको लागि हामी अनुरोध गर्दैछौँ।
मिठो, मिठो। बेकोबाट अरे?
सानो हुने पाठो। 8 केजी 7 केजीको यसरी गराउँछ।
कराउँदै सानो 8 केजीको पाठो।
छु। आज दोस्रो दिन बेलुका आएको छु म। बेलुका भएको छ, हेर्नुहोस् मेन गेटमै छु। र यहाँबाट म आज हजुरलाई म सबै देखाउने छु, यहाँको जति पनि छ भित्रको माहौलहरू होइन, हेर्दै जानुलाई एकदमै धेरै आनन्द आउँदैछ। निर्मला दिदी, डान्सर म्याम।
नमस्ते, जय गोर्खा।
प्रेम भाइ, किरण दाई, भाइ, ए किरण भान्जा भन्दा नि हुन्छ। दाई पनि आउनुभएछ।
नमस्ते, मलाई नसोधे नि म भनिदिन्छु।
नहेर। चलो भाइ साहब, एकदम रमाइलो लागिरहेको छ। सबैजना क्रिएटर भेट भएछ, दिदी हुनुहुन्छ, सबै एउटै ग्रुपका मेम्बरहरू यसरी भेट्दा धेरै राम्रो लाग्छ। अरू नभए पनि साँच्चै भनेको होइन दिदी, एउटा हाम्रो एउटा युनिटी चाहिँ साँच्चै राम्रो भएको रहेछ क्या, एउटा ग्रुपले गरेर चाहिँ नि त होइन। जहाँ जाँदा पनि यसो हाई हेलो होइन, बोलीचाली। आज कपिल आउँछ, कपिल आएर भन्छ नि, हाम्रा क्रिएटरका मान्छेहरूसँग कोही आएको छैन भन्छ। मलाई त एउटा कनेक्सन अलग्गै लाग्छ नि त होइन। जे होस्।
तिमीले देखेको थिएन यत्रो मान्छेलाई।